नेपाल राष्ट्र ब्याङ्कले ओभरड्राफ्ट र निजी सवारी कर्जामा कडाई गरेको छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै राष्ट्र ब्याङ्कले निजी सवारीका लागि खरिद मूल्यको 50% सम्म मात्र कर्जा दिन पाउने व्यवस्था गरेको छ। ओभरड्राफ्ट लगायतका व्यक्तिगत कर्जा सुविधा 1 करोडबाट घटाएर 75 लाख कायम गरिएको छ। ब्याङ्कहरूले व्यावसायिक योजना नबनाई आक्रामक रूपमा लगानी गर्दा कर्जा अभावको स्थिति आएकाले अनुत्पादक क्षेत्रमा कडाई गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ।
ओभरड्राफ्ट सम्बन्धी चाहिँ नि पर्सनल बढाउँदाखेरि किन यो क्षेत्रमा बढी गइरहेछ ओडी भन्ने आधारले गर्दा नै हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न त्यो
तर विपन्न वर्गमा जाने कर्जाको परिभाषालाई राष्ट्र ब्याङ्कले केही खुकुलो पारेको छ। सरकारले युवा किसानलाई दिने ब्याज अनुदानमा गएको कर्जाको 50% सम्म रकम कर्जा निक्षेप अनुपातमा जोड्नु नपर्ने व्यवस्था गरिएको छ। यसले ब्याङ्कमा देखिएको कर्जा अभावको समस्या सम्बोधन हुने राष्ट्र ब्याङ्कको भनाइ छ।
तोकेको क्षेत्र त्यो उसमा गणना नगरेर 127 अरब रुपियाँ उहाँहरूले ब्याङ्क वित्तीय संस्थाले अहिलेको परिस्थितिमा सञ्चालन 50%को आधारमा हेर्दा 127 अरब रुपियाँ उनीहरूले सञ्चालन गर्न पाउने भएको हुनाले यसले के गर्छ भन्दा अर्थतन्त्रलाई अझै राम्रोसँग बिस्तारै र अनुशासित भएर जुन असन्तुलन देखिएको थियो कर्जा निक्षेपको त्यसलाई पनि सन्तुलन बनाउँदै राम्रोसँग अगाडि जान्छ।
राष्ट्र ब्याङ्कले कल डिपोजिटमा साधारण बचत खाताको भन्दा बढी ब्याज दिन नपाउने व्यवस्था पनि गरेको छ। लगानी योग्य कोषमा चाप पर्दा समेत ब्याङ्कहरूले बचतको ब्याज नबढाएको भन्दै केन्द्रीय ब्याङ्कले ब्याज बढाएर निक्षेप आकर्षित गर्न ब्याङ्कहरूलाई दबाब दिँदै आएको छ। गभर्नर चिरञ्जीवी नेपालले दैनिक नैतिक दबावको नीति प्रयोगमा ल्याइएको बताउनुभयो।
2073 असारमा जारी गरिएका भुक्तानी हुन बाँकी रु 45 अरब 30 करोड बराबरका नेपाल राष्ट्र ब्याङ्क ऋणपत्रहरू शून्य ब्याज दरमा सोझै खरिद गर्ने यस ब्याङ्कले आह्वान गर्नेछ। यस ब्याङ्कबाट रहेको खुला बजार कारोबार समितिले पटक पटक गरी 2073 फागुन मसान्तभित्र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आफूसँग रहेको नेपाल राष्ट्र ब्याङ्क ऋणपत्र बिक्री गर्न आह्वान गर्नेछ।